नेपालको राजनीतिमा एमाले मात्रै होइन, काङ्ग्रेस अरू पार्टीहरूमा करिब 2-3 लाख मान्छेहरू होल टाइमर छ, पूर्णकालिक। यिनको देखिँदा कुनै पेसा छैन, तर यिनीहरूको जीवन अरूको सामान्य नागरिकको भन्दा अलिकति राम्रै छ। कसरी? हामी कम्युनिस्टहरू वर्ग विश्लेषणका बडा ठुला कुरा गर्छौँ। वर्ग केले सिर्जना हुन्छ भन्दा हामी केवल सम्पत्तिको आधारमा मात्रै गर्ने गर्छौँ, तर मैले हेर्दाखेरिमा वर्गको विश्लेषण पावरले सिर्जना गर्छ, पावरले पनि गर्छ, सम्पत्तिले मात्र होइन।
आजको सम्पत्ति र आजको शक्ति त के हो नि, कसको फलोवर कति छन् होइन, कसका सब्सक्रिप्सन कति छन् भइसक्यो।
पावरले गर्छ। पावर भने के? जस्तो मान्नुहोस्, पद, पार्टीको पद पावर हो कि? पार्टीको पद पनि पावर, ब्युरोक्रेसीको पद पावर हो कि? त्यो पनि पावर हो। पत्रकारकै कुनै पनि के भने नाम चल्या पत्रकार पावर हो कि?
एकदम ठुलो पावर सेन्टर।
ठुलो पावर सेन्टर। त्यो पावरले कसरी क्लास क्रिएट गर्छ र कसरी आम्दानी गर्छ र त्यो आम्दानीका आधारहरू चाहिँ कसरी नयाँ ढङ्गले सिर्जना हुन्छ भन्ने कुराको विश्लेषण गरेर हरेकलाई ट्याक्स रिजिमभित्र ल्याउनु पर्छ कि पर्दैन?